लमजुङको मर्स्याङदी गाउँपालिका 4 ताघ्रिङमा अन्तर विद्यालय विज्ञान तथा शैक्षिक प्रदर्शनी मेला भएको छ। ग्रामीण भेगका विद्यार्थीहरूको क्षमतालाई विज्ञान विषयमा अभिरुचि पैदा गराउन तथा उनीहरूको क्षमतालाई अभिवृद्धि गराउन विज्ञान तथा शैक्षिक प्रदर्शनी मेला आयोजना भएको हो। विज्ञान तथा शैक्षिक मेलामा विद्यार्थीहरूले विज्ञान र प्रविधिप्रतिको मोह देखाएका थिए। मेलामा सहभागी विद्यार्थीहरूको प्रतिभा र क्षमताले पछिल्लो समय ग्रामीण भेगका विद्यार्थीहरू पनि विज्ञान तथा प्रविधितर्फ आकर्षित भएको पाइएको छ।
बितेका वर्षहरू चाहिँ हामीले पुरै मिलन माध्यमिक विद्यालयमा शैक्षिक मेला राखेका छौँ, जसमा अहिले पनि हामीले साइन्स एक्जिबिसन चलिरहेको छ। जसमा यो किन आवश्यक छ त भन्दाखेरि यो लुकेर बसेको विद्यार्थीहरूसँग लुकेर बसेको कलाहरूलाई चाहिँ यहाँ प्रदर्शन गरिरहेको छ। आफूले पढ्नमा कमजोर विद्यार्थीहरू पनि विभिन्न किसिमका सामग्रीहरू बनाएर प्रदर्शन गरिरहेको छ, उनीहरूले गर्व गरेको छ। यो हाम्रो एकदम खुसीको कुरा हो। हामी सम्पूर्ण शिक्षक साथीहरूदेखि लिएर विद्यार्थी, हाम्रो सम्पूर्ण बागेताका साथीहरू लगायत बागेताका विद्यार्थीहरू आएर यहाँ चाहिँ शैक्षिक मेला प्रदर्शन गरिरहेको छ।
मर्स्याङदी 4 छापागाउँ स्थित प्रेममिलन माविमा भएको सो शैक्षिक मेलामा गाउँपालिका अन्तर्गतका 6वटा सामुदायिक विद्यालयले सहभागिता जनाएका थिए। मेलामा सहभागी विद्यार्थीहरूले फरक फरक 67वटा शैक्षिक स्टलहरू बनाई विज्ञान, प्रविधि, समसामयिक हस्तकला तथा अन्य शैक्षिक सामग्रीहरूको प्रदर्शनी गरेका थिए। दुर्गम र ग्रामीण भेगमा रहेका विद्यार्थीहरूमा भएको प्रतिभालाई प्रस्फुटन गराउन र उनीहरूको क्षमता अभिवृद्धि गर्न शैक्षिक मेला प्रभावकारी भएको सरोकारवालाहरूको बुझाइ छ।
हिजोको त्यो साइन्स शैक्षिक मेलामा मलाई धेरै राम्रो लाग्यो। मेरो जो विद्यार्थीहरूले प्रदर्शनी गरेको थियो त्यो कुरामा धेरै राम्रो भएको थियो र यो प्रदर्शनीले आउनेवाला विद्यार्थीको लागि चाहिँ पनि यहाँहरूले पक्कै नै यसको बारेमा अघि बढ्छ होला र यहाँ जति पनि यो मेलामा आएको अभिभावकज्यूहरू पनि हेरेछ, पक्कै नै यो विद्यार्थीको यो प्रदर्शनीले यो ठाउँको जति पनि विकासको क्रमहरूमा पनि यो विद्यार्थीको र जनताको मनलाई पक्कै नै यसले विकास गर्छ होला। यो विद्यार्थीले पक्कै नै यहाँ हाम्रो यो तिनवटा विद्यालयको विद्यार्थीले पक्कै नै अगाडि गएर धेरै उपलब्धिहरू गर्छ भन्ने मेरो आशा लिएको।
करिब 400 विद्यार्थीहरूको सहभागिता रहेको सो विज्ञान तथा शैक्षिक मेलामा 600 भन्दा बढी अभिभावक, शिक्षक एवं अन्य विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले अवलोकन गरेका थिए। शैक्षिक मेलाले विद्यार्थीहरूलाई पढाइप्रति रुचि जगाउनुका साथै थप ऊर्जा मिलेको आयोजकको विश्वास छ। विज्ञान तथा शैक्षिक मेलाले विद्यार्थीहरूले सिकेको पाठ्यक्रममा आधारित सैद्धान्तिक ज्ञानलाई प्रयोगमा ल्याउन, व्यवहारिक ज्ञानहरू सिक्न तथा सिकाउनका साथै उद्यमशीलताको विकास गर्न सहयोग पुगेको शिक्षकहरूको दाबी छ।
विद्यार्थीहरूमा विभिन्न खालका टेक्नोलोजी, साइन्स र अन्य खालका हुन्छ नि भित्री लुकेर बसेका विभिन्न खालका ट्यालेन्टहरूलाई एक्सपोजर गर्नको लागि हामीले यो साइन्स एन्ड एजुकेसन एक्जिबिसन आयोजना गरेका हौँ, जहाँ चाहिँ विद्यार्थीहरूले आफ्नो स्कुलभित्र मात्रै होइन कि अन्य विद्यालयहरूमा गएर पनि उहाँहरूले चाहिँ आफ्नो ज्ञान र सिपहरूलाई चाहिँ बाँड्न सक्छन् र त्यहाँ पनि गएर स्प्रेड आउट गर्न सक्छन्। आफ्नो ज्ञानहरूलाई अन्यसँग साटासाट गरेर र लिएर र धेरै कुराहरू दिएर पनि उहाँहरूले सिक्न सक्नुहुन्छ। एक ठाउँमा मात्रै होइन, विद्यार्थीहरूको विभिन्न ट्यालेन्टहरूलाई चाहिँ अन्य ठाउँमा पनि स्प्रेड गर्न सक्नुपर्छ भन्ने हेतुले हामीले यो inter school science and education exhibition गरेका हौँ, जहाँ चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरू आउनु भएको छ। प्राइमेरी लेभलको, लोवर सेकेन्डरी लेभलको र सेकेन्डरी लेभलको विद्यार्थी भाइ बहिनीहरू आएर आफ्नो नलेजहरू सेयर गर्दै हुनुहुन्छ। प्यारेन्ट्सहरू पनि धेरै आउनु भएको छ। एकदम खुसीको कुरा भइरहेछ। लगभग यो पालिको साइन्स एक्जिबिसनमा चाहिँ हामीले 600 भन्दा धेरै सहभागिताहरू चाहिँ पाएका छौँ र यो धेरै नै राम्रो कुरा हो।
मेलामा सहभागी विद्यालयहरूलाई उनीहरूले गरेको प्रदर्शनीको आधारमा उत्कृष्ट घोषणा गरी पुरस्कृत समेत गरिएको थियो। एकदिने शैक्षिक मेलामा मर्स्याङदी 4 जगतको सरस्वती विद्या मन्दिर र रामकुमारी आधारभूत विद्यालयले उत्कृष्ट शैक्षिक प्रदर्शनी गरेका थिए। यस्तै चन्द्रोदय माविका विद्यार्थी सुषमा गुरुङको उत्कृष्ट प्रस्तुतिकरण रहेको थियो। मनाङमा वर्षायाममा बाली लगाइसकेपछि वर्षेनी घोडा दौडाएर खुसियाली मनाउने चलन रहेको छ। मनाङमा मनाइने मुख्य पर्वमध्ये यारतुङ विशेष पर्व हो। वर्षौंदेखि मनाउँदै आएको यो पर्वलाई यस वर्ष पनि निरन्तरता दिएको स्थानीयले बताएका छन्।
त्यो छोडिदियो भने बर्मनको 600 800 वर्षको कल्चर हरायो।
होइन, नछोड्ने गर्नै पर्छ भनेर हामीले यो कसरी गऱ्यो भने अब एक दिन मात्रै गरेको। अब अहिले 1-2 घन्टा घोडा टुक्रियो अनि रातभरि नाच्छ। त्यो भनेर हामीले कल्चर नहोस्, टुरिस्टको नहोस् भनेर अहिले टुरिस्टहरू कति महत्त्व गरेर हेरिरहेछ, कतिमा राम्रो गरेर फोटो खिचिरहेछ। त्यो गरेर त्यो भएको चाहिँ।
यस पर्वमा मनाङवासी आफ्नो परम्परागत वेशभूषामा सजिएर परम्परागत रूपमा बाजागाजाका साथ सहभागी हुने गर्छन्। गुम्बाबाट सुरु भएको यो पर्व गाउँ परिक्रमा गर्दै जंगलमा पूजा गरी पुनः गुम्बामा टुङ्ग्याउने चलन छ। यस पर्वले धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्व समेटेको पाइन्छ। यसरी पर्व मनाउँदा यहाँका स्थानीयमा एकता कायम भई गाउँमा कुनै पनि अनिष्ट नहुने किंवदन्ती रहेको छ।
घोडा जात्रा परम्परादेखि नै चलेको हो। अब यो घोडा जात्रा भनेको हामी पहिला बाबाजीदेखि लिएर आमा यो लेखेर लिएर योहरू सबै एकदम जोक हुन्छ, एकदम हौसला हुन्छ। किनभने यो घोडा जात्रा भनेदेखि आफ्नै एकदम कल्चर, एक वर्षको कल्चर हो, परम्परादेखि चलेको चिज। घोडा जात्रा भनेपछि खाना नै रुच्दैन, सबैले नयाँ लुगा लगाउनु पाउने, नयाँ ड्रेस लगाउनु पाउने, नयाँ कल्चरहरू गीतहरू सुन्नु पाउने र घोडा चढ्ने पाउने र कुदाउनु पाउने खुसी भारी मानिन्छ।
स्वदेशी तथा विदेशी पर्यटक भरिभराउ हुने मनाङमा मनाइने पर्व यारतुङलाई पर्यटनसँग जोडेर प्रवर्धन गर्नुपर्ने स्थानीय बताउँछन्। पर्यटकहरू पुरानो संस्कृति, सम्पदा र परम्परामा आकर्षित हुने भन्दै यस्ता पर्वलाई पर्यटनसँग जोडेर जीवित राख्नुपर्ने स्थानीयको भनाइ छ।
भने पर्यटन हेर्ने आउने नि घुमारो, पुरानो घुमारो, हिमाल पुरानो चारो, पुरानो घर के के छ हेर्ने आउने हो। त्यसको लागि नै हामीलाई यो चारो गर्ने अहिले सुरुवात गरिरहेको छु।
मनाङको पिसाङसँगै टङ्की मनाङ, मनाङ, खाङसार, भाक्रा, गावल र घ्यारुका स्थानीयले छुट्टा छुट्टै रूपमा यारतुङ पर्व मनाउने गर्दछन्। जिल्लाका साबिक 13 गाविसमध्ये माथिल्लो मनाङमा 7 गाविस रहेका छन्। साबिकका 7वटै गाविसमा यारतुङ पर्व मनाउने चलन रहेको छ। यारतुङमा पुरानो संस्कृतिको जगेर्नाका लागि स्थानीयले प्रतियोगिता समेत गर्ने गर्दछन्।